स्लाइड सेयर भयो,
भयो सर।
ठिक छ है। ठिक छ ल है। आज हामीले अब टेन्सन मेम्बरको डिजाइन स्टार्ट गर्दैछौँ। अघि भने जस्तै कोडहरू चाहिँ अगाडि बढिराखौँला है। यसमा सुरुमा हामीले गर्ने चाहिँ जसो हामीलाई कन्डिसन के हुन्छ भने कुनै मेम्बरमा के कति फोर्स लाग्छ भन्ने चाहिँ थाहा हुन्छ अथवा थाहा दिएको हुन्छ। अब हामीले चाहिँ त्यो मेम्बरमा लाग्ने फोर्स चाहिँ सेफली क्यारी गर्न सक्ने हिसाबमा, ट्रान्सफर गर्न सक्ने हिसाबमा जस्ट सेफ्टी प्रोभाइड गरेर हामीले त्यो मेम्बरको लागि कुन सेक्सन चाहिँ चुज गर्दाखेरि ठिक हुन्छ है, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। फोर्स दिएको हुन्छ अथवा लोड दिएको हुन्छ, लोडलाई सुइटेबल कुनै टाइपको सेक्सन हामीले चुज गर्नुपर्ने हुन्छ। अब हामीले यही नै सेक्सन चुज गर भनेको छ भने त अरू उपाय छैन, जे भनेको छ त्यही चुज गर्नु पर्यो होइन। हामीलाई अरू अप्सन दिएको छैन है, हामीलाई जुन दिए पनि हुने हिसाबमा दिएको छ भने त्यसमा चाहिँ आफ्नो इच्छा अनुसार चुज गर्न मिल्यो है। भनेपछि सेक्सन यो लोड दिइराख्ने भयो, हामीलाई लोड त हुने नै भयो। अब यसपछि हामीलाई अर्को के थाहा छ भने माइल्ड स्टिलको लागि हामीलाई permissible compressive sorry tensile stress के के कति छ भन्ने कुरा त थाहा भयो। भनेपछि त्यो भनेको हाम्रो माइल्ड स्टिलको लागि 150 छ। भनेपछि गिभन फोर्स अथवा load by given force by अथवा लोड बाई स्ट्रेस गर्दाखेरि त्यहाँबाट एउटा एरिया भ्यालु आउँछ। त्यो भनेको त्यति फोर्स अनुसार चाहिने एरिया भयो है, त्यही भएर नेट एरिया रिक्वायर्ड भयो। तर हामीले जुनसुकै सेक्सन चुज गरे पनि त्यो कनेक्ट गर्नु त पर्यो होइन। यदि वेल्डिङ गर्ने हो भने ठिक छ, त्यसमा होल्सहरू क्रिएट हुँदैन, होलहरू हामी बनाइँदैन, जति नेट छ, नेट एरिया जति छ त्यति नै त्यहाँ एभाइलेबल हुने भयो। तर यदि रिभेटिङ गर्ने हो, बोल्टिङ गर्ने हो भने त होल बनाउनु पर्यो, भनेपछि त्यहाँनिर केही एरियाले माइनस हुन जान्छ। भनेपछि हामीलाई एभाइलेबल एरिया त चेन्जेस हुन्छ। फेरि हाम्रो एङ्गल सेक्सनको डिफ्रेन्ट कन्डिसन अनुसार छ, त्यस अनुसार हामीले नेट एरिया फाइन्ड आउट गर्नुपर्ने हुन्छ, अथवा टी हुन्छ कि अथवा सी हुन्छ कि आई हुन्छ, त्यो चेक गर्नुपर्ने हुन्छ है। त्यो छ। भनेपछि हामीले नेट एरियामा केही सेफ्टी हुने हिसाबमा अथवा थप केही बढी आउने हिसाबमा र सँगसँगै रिभेटिङ अथवा नट बोल्ट गर्ने हो भने त्यसमा त्यो होलको एरिया पनि कन्सिडर हुने गरी हामीले 20 to 40% बढी चुज गर्ने भनेको छ है। त्यो सर्टेन बढी एरिया भएको सेक्सन चुज गर्ने हिसाब है। यो माथि जुन हामीले क्यालकुलेट गरेको एरिया जति छ त्यति त चाहियो नै, हामीले केही प्लस माइनस होला भनेर केही पर्सेन्टेज बढी एरिया हामी लिन्छौँ र त्यस अनुसारको एरिया हामी चुज गर्छौँ। अब त्यस किसिमका त थुप्रै सेक्सनहरू होला, एङ्गलमै पनि थुप्रै साइजहरू छन्, सीमै पनि होला, आई सेक्सनमा होला, टी सेक्सनमा होला, अथवा अरू सेक्सन चुज गरे पनि एउटै एरिया भएका त थुप्रै टाइप अफ सेक्सनहरू हुनसक्छ है। भनेपछि हामीले कुनै एउटा सेक्सन चुज गर्ने यहाँबाट यति पर्सेन्ट बढी भएको है। अब त्यो सेक्सन चुज गरेपछि त्यसको कनेक्सन टाइप अनुसार single, double, same side, both side अनुसार हाम्रो टोटलमा है फाइनली बाँकी भएको नेट एरिया एभाइलेबल चाहिँ के कति छ भनेर हेर्नु पर्यो है। याद गरौँ, हामीलाई लोड दिएको हुन्छ, लोड अनुसार कति एरिया चाहिन्छ भनेर यो फर्स्ट स्टेपमा क्यालकुलेट गऱ्यौँ। यसपछि जति एरिया चाहिने हो त्यसभन्दा केही पर्सेन्टेज बढी भएको सेक्सनहरू चुज गऱ्यौँ। त्यो चुज गरेको सेक्सन चाहिँ हामीलाई दिएको कन्डिसन अनुसार एरेन्ज गर्दाखेरि कति चाहिँ नेट एरिया बाँकी छ त त्यो हामी चेक गर्नुपर्ने हुन्छ। यदि यो बाँकी भएको है अथवा एभाइलेबल नेट एरिया चाहिँ रिक्वायर्डभन्दा बढी छ भने हामी सेफ छौँ। अथवा चाहिँ फोर्सकै टर्ममा जाने हो भने फोर्स भनेको त के छ, एरिया इन्टु स्ट्रेस हो, 150 हो भने चाहिँ यो सेम भ्यालु भएको हिसाबमा एरिया बढी छ भने फोर्स अथवा स्ट्रेन पनि बढी आउँछ है। भनेपछि यसमा स्ट्रेनको टर्ममा चेक गर्यो भने पनि हुन्छ, अथवा चाहिँ हामीलाई हुनुपर्ने केस के छ भन्दाखेरि ए नेट है जुन एभाइलेबल छ यो चाहिँ greater or equal than A net require हुनु पर्यो निको है। अब जुन केसमा चेक गरे पनि हुन्छ है। भनेपछि अब यसरी सेफ हुने हिसाबमा हामीले सेक्सन चुज गर्नु पर्यो। अब यसमा अर्को चाहिँ हामीलाई दिएको भनेको यो म अहिले टेबल सो गर्छु, यो क्लज 3.7 अर्थात् टेबल 3.1 मा चाहिँ त्यो मेम्बरको स्लेन्डरनेस रेसियो पनि चेक गर्नुपर्छ भनेर दिएको हुन्छ। अब मेम्बर छ भने त त्यहाँ पक्कै पनि हाम्रो लेन्थ त हुने भयो, लेन्थ छ अनि हामीले सेक्सन चुज भइसकेको छ भने त्यो सेक्सन अनुसारको स्लेन्डरनेस रेसियो के कति छ भनेर चाहियो हो। हामीलाई चाहिने चाहिँ खासमा ल्याम्डा म्याक्स हो है, म्याक्सिमम स्लेन्डरनेस रेसियो चेक गर्ने हो। यो भनेको चाहिँ एल बाई are minimum हुन्छ है, आर मिनिमम चाहियो। ल्याम्डा भनेको है स्लेन्डरनेस रेसियो भनेको simply length by radius of gyration हो, तर यहाँ हामीले कोडले चाहिँ ल्याम्डा म्याक्स भनेको छ भने चाहिँ ल्याम्डा म्याक्स हुनको लागि त आर मिनिमम हुनु पर्यो है। यसअनुसार चाहिँ हाम्रो चेक गर्ने भनेको म्याक्सिमम स्लेन्डरनेस रेसियो भनेको effective length by minimum radius of gyration हो भनेपछि यहाँ पनि अब कोड यो टेबल 3.1 मा दिएको प्रोभिजन अनुसार सेफ हुनु पर्यो है, सेफ हुनु पर्यो। अब यति भइसकेपछि चाहिँ हामीले च्याप्टर 2 मा गरेको चाहिँ रिभेटेड हो कि वेल्डेड हो त्यस अनुसारको इन कनेक्सन हुनु पर्यो है। त्यहाँ प्लेट हो कि एङ्गल्स हो कि अथवा सी सेक्सन हो कि अथवा अरू कुनै सेक्सनहरू हुन्, जुनसुकै सेक्सनमा चाहिँ हामीले के कति वेल्डिङ लेन्थ प्रोभाइड गर्ने अथवा के कति नम्बर अफ रिभेट बोल्ट्सहरू प्रोभाइड गर्ने त्यसको डिटेल स्केच क्यालकुलेसन चाहिँ सो गर्नु पर्यो है। चाहिँ सेफ भएको अवस्थामा, सेफ नभएसम्म चाहिँ पाएन। ल ठिक छ, सेफ भयो भने त हाम्रो काम यहीँबाट सकियो। यदि अनसेफ भएको अवस्थामा यो जुन स्ट्रेन छ नि, स्ट्रेन्थ है, स्ट्रेन चाहिँ यो लेस देन लोड आयो भने के हो, यो त लोड त ट्रान्सफर गर्न सकेन, फेल भयो, अथवा नेट एरिया जुन बाँकी भएको छ त्यो चाहिँ चाहिने भन्दा कम भएको अवस्थामा त्यो सेफ भएन है। यदि अनसेफ छ भने हामीले प्रोभाइड गरेको जुन सेक्सन छ त्यो पुगेन अथवा त्यसको एरिया पुगेन भनेको हो नि है। त्यही भएर बढी एरिया भएको कुनै सेक्सन चुज गर्ने, अर्को सेक्सन चुज गर्ने है, चुज गर्ने अनि फेरि यो स्ट्रेन पुग्छ कि पुग्दैन अथवा नेट एरिया जुन बाँकी हुने नेट एरिया चाहिँ बढी छ कि छैन त्यो चेक गर्ने, त्यहाँ पनि फेल छ भने फेरि अर्को चुज गर्ने है। त्यही भएर यो ट्रायलमा डिपेन्ड छ, तर यो टेन्सन मेम्बरमा चाहिँ हामीले यो पर्सेन्टेज बढी लिइराखेको अवस्थामा चाहिँ जेनरली सेफ नै आइराखेको हुन्छ। अब यसमा एउटा कुरा चाहिँ के आउन सक्ला भने 20देखि 40% नै किन भन्ने कुरा, 20% भन्दा कम लिँदा के हुन्छ, 40% भन्दा बढी लिँदाखेरि के हुन्छ भन्ने यदि कुरो आउँछ भने त्यो नहुने होइन है। 20% भन्दा कममा पनि हामी सेक्सन चुज गर्न सक्छौँ। जसो 1% मात्र म बढी लिन्छु, 5% मात्र बढी लिन्छु अथवा 10% 50% मात्र बढी लिन्छु भन्ने पनि पायो, अथवा 40% भन्दा बढी 50 60 म 100% नै बढी चुज गर्छु भन्ने पनि पायो। फरक यति छ कि 20% भन्दा कम भएको अवस्थामा कहिलेकाहीँ फेल पनि आउन सक्छ है, त्यो होल्सहरूको एरेन्जमेन्टको कारणले गर्दाखेरि अथवा डायमिटर बढी राखेको अवस्थामा फेल पनि आउन सक्छ है, तर फेल नआउन पनि सक्छ है। त्यो चाहिँ त्यहाँ चाहिँ पोसिबिलिटी भएको कारणले 20% भन्दा कममा नजाऊ भनेको र 40% भन्दा बढी चुज गरेको, बढी एरिया भएको सेक्सन चुज भएको अवस्थामा के हुन्छ भन्दाखेरि हाम्रो चाहिने भन्दा बढी एरिया हुन्छ र त्यसमा चाहिँ ओभर सेफ हुन्छ है। पछि अब तिमीहरूको कन्स्ट्रक्सनमा जाने हो अथवा प्र्याक्टिसमै जाने हो भने त्यो त ओभर डिजाइन भयो, चाहिने भन्दा धेरै ठुलो सेक्सन चुज गरेको हो। त्यो भनेको अल्टिमेटली हामी कस्टमा हिसाब गर्ने बेलामा अथवा वेटको टर्ममा जाने बेलामा कति बढ्छ भन्ने कुरा त हुन्छ है। त्यही भएर धेरै पनि चुज नगर भनेको कारण त्यो। तर हामीलाई अहिले फाइदा एउटा के छ भने हामी सिक्दैछौँ, एकाडेमिकली हामी प्र्याक्टिस गर्दैछौँ, त्यही भएर अहिले हामीले प्र्याक्टिस गरेको यो मेम्बर हामी कन्स्ट्रक्सनमा जाँदै छैनौँ है। त्यही भएर केही बढी चुज गरे पनि हामीलाई प्रब्लम छैन है। सकभर 20% भन्दा कममा चाहिँ नजाउँ है, नजाउँ र 40% भन्दा केही बढी चुज गरे पनि प्रब्लम छैन।
कममा जाँदै नजाउँ, यतिभित्र बसौँ, योभन्दा केही बढीमा एरिया, केही बढी एरिया भएको सेक्सन चुज गरे पनि हामीलाई केही आपत्ति हुने छैन है। ल यो त स्टेप्सहरू भयो, अहिले हामी प्र्याक्टिस गरौँ। अब एकचोटि हेरौँ हामीले यो क्लज 3.7 टेबल 3.1 मा के छ भन्ने कुरा है। म एकचोटि यो स्लाइड रोक्छु, स्टप गर्छु, म अर्को हेर्नुपर्ने भएकोले। यो पिडिएफ सेयर भएको छ? छ?
छैन।
छैन सर।
छैन।
छैन है, एकैछिन। यो को होस्टहरूले एकचोटि हेल्प गरौँ है, मैले यहाँ त्यसमा टच गरिराख्नु पर्ने भयो है। टेबल 3.1 मा है, यो पेज नम्बर 30 मा छ है, सेक्सन 3 को यो क्लज 3.7 मा छ मेम्बरको स्लेन्डरनेस रेसियो भनेको छ है। यो कम्प्रेसन मेम्बरको लागि पनि यही छ, टेन्सन मेम्बरको लागि पनि यही छ। हामी पछि च्याप्टर 4 मा पनि यही टेबल युज गर्छौँ। तर यहाँ चाहिँ यो टेबलमा हेरौँ पहिला के भनेको छ भन्दाखेरि म्याक्सिमम स्लेन्डरनेस रेसियो भनेको छ है। हाम्रो स्लेन्डरनेस रेसियो मात्र भनेको छ भने ल्याम्डा भनेको एल बाई are हो। अब यो ल्याम्डा म्याक्सिमम कुन अवस्थामा हुन्छ भन्दाखेरि यो मुनिपट्टिको भ्यालु बढी भएको अवस्थामा, लेन्थ त चेन्ज हुँदैन हाम्रो, आर भनेको चाहिँ चेन्ज हुन सक्छ है। यो अहिले फेरि एउटै मेम्बरको पनि अब आर चेन्ज होला भन्नलाई त्यहाँ आइएक्स आइवाई भन्ने त हुन्छ नि है, त्यो दुईटा मध्ये जुन बढी छ त्यो युज गर्ने भन्न खोजेको है। अब यो ठिक छ, यो त चेक गरौँला है, यहाँ यो भ्यालुहरू पनि दिइराखेको छ, तर अब यहाँ त छवटा कन्डिसनहरू दिएको छ, त्यो छवटै त युज हुन होला है। यसमा हामीले चेक गर्नुपर्ने भनेको अहिले हामी टेन्सन मेम्बरमा छौँ हो, टेन्सन मेम्बरमा छौँ भनेपछि यो टेन्सन मेम्बरको लागि कुन कुन क्लज अथवा कन्डिसन युज गर्ने त्यो मात्र हेर्ने। जस्तो फर्स्टमा हामीलाई भनेको छ मेम्बर क्यारिङ कम्प्रेसिभ लोड भनेको छ। कम्प्रेसिभ लोड क्यारी गर्ने मेम्बर भनेको त कम्प्रेसन मेम्बर हो भनेपछि यो लागू भएन। अनि tension member in which reversal of direct stress due to load other than wind and seismic force भनेको छ भने चाहिँ अर्थक्वेक लोड र विन्ड लोड अप्लाई नभएको स्ट्रक्चरहरूको केसमा चाहिँ हामी म्याक्सिमम स्लेन्डरनेस रेसियो भनेको 180 भन्दा बढी हुनु भएन अथवा योभन्दा कम हुनु पर्यो भन्ने कुरो भएन। अनि अर्को कहाँ छ हेरौँ, a member subjected to compression member भनेपछि यो त हामीले अहिले मिलेन होइन, हाम्रो त अहिले टेन्सन मेम्बर हो भनेपछि 3 पनि भएन, 4 पनि भएन, यहाँ compression flange of a beam भनेको छ फेरि होइन, यो पनि भएन। अर्को हेरौँ fifth point, a member normally acting as a tie भनेको छ है। टाई भनेको टेन्सन मेम्बर नै हो है, त्यही भएर यो मिल्यो। तर कन्डिसन के छ भन्दाखेरि tie in a roof truss or a bracing system भनेको छ। यो डायगोनल ब्रेसिङ सिस्टमहरू छ अथवा रुफ ट्रसहरूमा युज भएको मेम्बर छ भने हामीले यो कन्डिसन 5 अनुसार जाने भयो। अर्को भनेको यो भिआई लास्ट पोइन्टमा छ टेन्सन मेम्बर, तर other than pre tension member भनेको छ है। प्रि टेन्सन भनेको पहिले नै यो टेन्सन फोर्सहरू अप्लाई भइराखेको केसहरू हुन्, तर हामीले त पहिले यो प्रि टेन्सन त अप्लाई हुँदैन भनेपछि हामीले यो नर्मल केसहरूमा पनि युज गर्न अवस्था छ भनेपछि म्याक्सिमम केसमा 400सम्म जान पायो है। तर यसको लागि स्पेसल केसहरू हुनुपर्ने हो है, त्यो छैन भनेपछि। तर यहाँ जेनरल रूपमा चाहिँ प्रिटेन्सन मेम्बर बाहेकको केसमा यो पनि लागु हुन्छ भनेर दिएको छ। भनेपछि छवटामा हामीले टेन्सन मेम्बरको लागि चेक गर्ने पोइन्टहरू भनेको यो सेकेन्ड अनि यो फिफ्थ र फोर्थ हो। यदि यो विन्ड र अर्थक्वेक फोर्स बाहेकको केसहरू छ भने सेकेन्ड भयो, रुफ ट्रसको र अनि यो हाम्रो ब्रेसिङहरू डायगोनल ब्रेसिङहरू छन् भने फिफ्थ अनुसार जाने भयो, र नर्मल रूपमा जाने र एकदम म्याक्सिमम केसमा जाने हो भने हामी 400सम्म जान पायौँ है, भयो। अब हाम्रोमा जेनरली जाँदाखेरि यो 180मा जान्छ, किनभने योभन्दा धेरै स्लेन्डरनेस रेसियो भन्ने भयो भने त्यसले गर्दाखेरि अर्को मेम्बरहरू पनि फेल आउन सक्छ एक्चुअल केसमा है। पछि तिमीले अब पछि 8 सेमेस्टरमा स्टिल बिल्डिङ नै गर्यो भने पनि त्यो बेला थाहा हुन्छ होला, कुनै रुफ ट्रस सम्बन्धी अथवा स्टिल स्ट्रक्चर सम्बन्धी काम गर्यो भने थाहा हुन्छ। त्यो एउटा मेम्बरको स्लेन्डरनेस रेसियोको कारणले अरूलाई पनि इफेक्ट हुनसक्छ है। ल ठिक छ, त्यो एक ठाउँमा छोडौँ। अहिलेलाई हामीले यो टेबल 3.1 अनुसार कुनै टेन्सन मेम्बरको स्लेन्डरनेस रेसियो चेक गर्ने हो भने हाम्रो यो सेकेन्ड, फिफ्थ र सिक्सलाई चाहिँ हेर्नु पर्यो। यसमध्ये पनि हामी जेनरली टूलाई बढी फोकस गर्छौँ र यसपछि यदि रुफ ट्रस हो अथवा ब्रेसिङहरू हो भने फिफ्थलाई चेक गर्छौँ। र यो सिक्सको पोइन्टमा जाँदाखेरि 400 स्लेन्डरनेस रेसियो भनेको त धेरै हुन्छ है, त्यो एकदमै हलिन्छ पछि है, त्यही भएर त्यहाँसम्म चाहिँ जाँदैन, यो स्पेसल केसहरूमा मात्र जाने गर्दछ। भनेपछि हामी जेनरली 180लाई टार्गेट गर्छौँ, यदि रुफ ट्रस अथवा ब्रेसिङ सिस्टमहरू छ भने 350लाई टार्गेट गर्छौँ है। भनेपछि यो भएपछि यो चाहिँ हामीले चेक गर्छौँ पछि डिजाइन केसमा। र भनेपछि त्यहाँनिर हामीलाई कम्तीमा दुईवटा चेक गर्नु पर्यो। फोर्ससँग त हामी चेक गर्नु पर्यो नि, यदि मेम्बरको लेन्थ थाहा छ भने त्यो अवस्थामा हामीले यो 3.1 अनुसारको स्लेन्डरनेस रेसियो पनि चेक गर्नु पर्यो है। ल म ठिक छ, म उता स्लाइडमै जान्छु है, अहिले स्टप गरेर हाम्रो स्लाइड कहाँ छ, यहाँ छ, ल यहाँ छ है। पछि हामीले यसरी छवटा स्टेप फलो गर्नुपर्छ। यदि अनसेफ छ भने थप कामहरू रिपिट चाहिँ हुन्छ है, थप कामहरू गर्नुपर्ने हुन्छ। ल हेरौँ, अब हामी बिस्तारै प्र्याक्टिस गरौँ। हामीले हिजो केही फोर्स क्यालकुलेसन सम्बन्धीका केही एक दुईवटा न्युमेरिकलहरू हेरेका थियौँ, आजको लागि हेल्प होस् भनेर यो गऱ्यौँ। यसको त सोलुसन पनि रहेछ है। हिजो यसबारेमा हामीले के कसरी गर्ने भनेर हेरेका पनि थियौँ र त्यससँगै यो डिफ्रेन्ट केसेसहरूमा हामीले यो स्ट्रेन क्यालकुलेसन के कसरी गर्ने भनेर पनि हेरेका छौँ है। ल हेरौँ अब आज, ल यसमा स्टार्ट गरौँ है त। अब ल हामीलाई यसमा के दिएको छ भन्दाखेरि हेरौँ, फोर्स दिएको छ है हामीलाई। यहाँ हेरौँ, फोर्स दिएको छ। फोर्स भनेको हामीलाई 130 किलोन्युटन भनेर दिएको छ। अर्को भनेको लेन्थ दिएको छ, इफेक्टिभ लेन्थ 1.5 मिटर है, 1.5 मिटर छ। अनि अब यो त भनिराख्नु परेला, हामीलाई दिइराख्ने पर्मिसिबल टेन्साइल स्ट्रेस भनेको 150 न्युटन पर एमएम स्क्वायर नै हो है, यति नोन छ। भनेपछि अब यस अनुसार चाहिँ हामीलाई यो दुईवटा केसको लागि रिबेट युज गरेर इन कनेक्सन गर्ने हो भने त्यो उसको लागि साइज के कति चाहिला, अथवा वेल्डिङ गर्ने हो भने के के कति चाहिला, त्यो सेक्सन फाइन्ड आउट गर भनेको छ है, त्यो गर्नु पर्यो। यसपछि चाहिँ हामीले च्याप्टर 2मा गरे अनुसारको इन कनेक्सन पनि डिजाइन गर भनेको छ। हामी फर्स्टमा हेरौँ, फर्स्ट पार्टमा हेरौँ है, 18 mm रिबेटेडमा जाउँ है, रिबेट भएको केसमा जाउँ। हाम्रो नोमिनल डायमिटर भनेको 18 mm छ है, त्यसो हो भने इफेक्टिभ डायमिटर हाम्रो 19.5 mm हो। भनेपछि यसमा के भनेको छ भनेदेखि हामीलाई सिङ्गल डबल एङ्गल सेक्सन भनिराखेको छ नि है, यहाँ हामीलाई भनेको चाहिँ सिङ्गल एङ्गल सेक्सन मात्र भनेको छ है। भनेपछि यसमा हाम्रो अब एउटा गसेट प्लेटमा जोइन भएको छ भन्ने हिसाबमा जाउँ है, यो गसेट प्लेट हो र एङ्गल सेक्सन चाहिँ कुनै एक साइडमा मात्र यसरी जोइन भएको छ। अब रिबेट हो भने मिनिमम 1 रिबेट त चाहियो नि है, मिनिमम पनि 1 रिबेट चाहियो। भनेपछि अब यो एङ्गल चाहिँ कुन राख्ने त, कुन राख्ने भन्ने कुरा हो है। फर्स्टमा जाउँ, हामीलाई नेट एरिया रिक्वायर चाहिँ के कति छ र चाहिन्छ र, ए नेट रिक्वायर्ड है, REQD required भन्छौँ। यो भनेको चाहिँ हाम्रो फर्स्ट स्टेपमा के छ, फोर्स बाई स्ट्रेस हो नि होइन। भनेपछि फोर्स भनेको हामीलाई 130 किलो न्युटन दिएको छ र स्ट्रेस चाहिँ 150 छ। यहाँबाट एउटा एरिया आयो, कति आउँछ? क्यालकुलेसन पनि गरौँ है।
866
कति आयो? 866.7 हो
667।
स्क्वायर छ है। पोइन्ट पछिको चाहिँ सायद नमिल्ला, एकचोटि चेक गर है। यो त भयो हामीलाई फोर्स अनुसारको चाहिने एरिया, यति त मिनिमम चाहियो हामीलाई है। तर हामीले यहाँ हेरौँ त, यसरी रिभेटको होल गर्दाखेरि त अझै एरिया कम हुनसक्छ, केही गरी टाइट आयो अथवा स्लाइटली भ्यालु कम आयो भने त फेल हुन्छ, दोहोरो गर्नुपर्ने हुन्छ है। त्यही भएर हामी चाहिँ बढाउँछौँ है। भनेपछि मलाई अब एप्रोक्सिमेटली म चाहिँ अब यसमा सपोज म चाहिँ 20% टु 40% छ भने त्यहाँ बिचको रेन्ज त जुनसुकै चुज गर्नु पायो भनेपछि म ठ्याक्क ल 30% बढी लिन्छु भनेपछि 1.3 इन्टु 866.7 चुज गरौँ। अब होइन, यसमा 20 पनि चुज गर्नु पायो, 25% पनि बढी लिन पायो, 35 पनि पायो, 40 पायो, 40%भन्दा बढी पनि पाउँछ भनेको छु है। एउटा चाहिँ सर्टेन एमाउन्टमा चाहिँ मैले बढी लिएँ है, 20 टु 40 भनेको अवस्थामा मैले बिचको भ्यालु लिएँ। पछि यसअनुसार जाँदाखेरि मैले के क्यालकुलेटर थिच्दाखेरि झन्डै 1126.7 mm स्क्वायर जति आयो हो, आयो। भनेपछि अब हामीलाई चाहिने यति हो। मैले केही भ्यालु बढी भ्यालु भएको एरिया चुज गर्न खोजेँ भने चाहिँ यति एरियाको आसपासमा भएको है, मैले पहिल्यै यहाँ 30% एड गरिसकेको छु भने योभन्दा केही एमएम स्क्वायर तल अथवा बढी भए पनि प्रब्लम भएन, बढी छ भने त प्रब्लमै भएन, स्लाइटली 1-2 mm स्क्वायर 5-6 mm स्क्वायर कम गरेर पनि भयो, किनभने यो ठ्याक्कै यति नै एरिया भएको एङ्गल सेक्सन कोडमा नहुन सक्छ है। भनेपछि अब हामीले के गर्ने भन्दाखेरि कोडमा हेर्ने है, कोड हेर्ने, त्यहाँ सेलेक्ट अब कुनै एङ्गल चुज गरौँ, सेलेक्ट एङ्गल आइएसए होला है, आइएसए कति कति भएको चुज गर्नु है। अब यहाँनिर एउटा हामीलाई फाइदा के छ भने क्वेसनले इक्वल एङ्गल हो कि अनइक्वल एङ्गल केही पनि भनेको छैन। यो अवस्थामा तिमीहरूले इक्वल एङ्गल सेक्सन चुज गरे पनि प्रब्लम छैन, अनइक्वल एङ्गल सेक्सन चुज गरे पनि प्रब्लम छैन है। अर्को चाहिँ यो क्वेसनले के भनेको छैन भन्दाखेरि यो त्यो एङ्गल चाहिँ यदि इक्वल अथवा अनइक्वल भएको अवस्थामा लङ्गर लेगबाट कनेक्ट भएको छ कि सर्टर लेगबाट कनेक्ट भएको छ केही पनि भनेको छैन है। यस्तो अवस्थामा हामीले बढी लङ्गर लेगतिरबाट जोइन भएको भनेर कन्सिडर गर्यो भने हामीलाई क्यालकुलेसन गर्न इजी हुन्छ होइन। सर्टर लेगबाटै कनेक्ट गर्ने हो भने पनि केही पनि छैन, किनभने यो क्वेसनले यस्तै गर यही नै सेक्सन चुज गर भनेको छैन है। भनेपछि अब हामीले कोड अनुसार सेक्सन चुज गर्नु पर्यो। याद गर यो 1126.7 mm स्क्वायर है। म यहाँ एकचोटि अफ गर्छु यो, के भने म यहीँबाट डाइरेक्ट उता जानु मिल्दैन, अर्कोमा जानु पर्यो। ल हेरौँ है। अब यहाँ चाहिँ सेयर भएको छ है। हेलो
छ सर।
छ सर।
है।
छ सर।
अब यो IS 808 हेर्दाखेरि सुरुमा I section आउँछ, यसपछि सी सेक्सन आउँछ, लास्टमा चाहिँ एङ्गल सेक्सन छ। एङ्गल सेक्सनको फर्स्टमा इक्वल लेग एङ्गल्सहरू छन् भने यसपछि चाहिँ अनइक्वल एङ्गल्सहरू छन्। अब यसमा मैले भने नि अब कसैलाई इक्वल मन पर्ला, कोही कसैलाई अनइक्वल मन पर्ला, मैले चाहिँ अनइक्वलमा जाँदैछु है। अब हामीलाई त्यहाँ चाहिने एरिया कति छ भनेदेखि हामीले थप गर्दाखेरि 1126.7 mm स्क्वायर छ भनेपछि 11.26 cm square भयो है। अब हामीले हेर्नुपर्ने हेरौँ कोडमा यो फर्स्टमा चाहिँ नेमिङ हो है, यो भनेको एल जुन छ नि एङ्गलको सिम्बल भयो, अनि यो लेगहरूको साइजहरू भयो, अनि यो थर्डमा जुन प्यारामिटर दिएको छ यो भनेको थिकनेस भयो, जस्तो 3 4 5 जुन यो छ यसरी 5 6 8 यसरी जुन दिएको छ यो चाहिँ एङ्गल सेक्सनको थिकनेस भयो। अनि यो टूमा मास दिएको छ, अनि थर्डमा चाहिँ एरिया दिएको छ। हामीले चाहिँ हेर्नुपर्ने चाहिँ यहाँ हो है। भनेपछि थर्ड कोलुममा हेर्नु पर्यो। अब हामीले यो कोलुममा हेर्दाखेरि हामीलाई चाहिने एरिया बराबरको अथवा त्योभन्दा कम नहुने गरी बढी अथवा इक्वल भएको सेक्सन कुन छ भनेर हेर्दै त्यो भ्यालु हेर्दै जानु पर्यो। हामीलाई त चाहिने त 11.3 सिएम स्क्वायरको चाहियो भने चाहिँ यहाँ भएन है। यसपछि मुनि हेरौँ, मुनि हेर्दै जाँदाखेरि यो एङ्गल 75 50 10को चाहिँ एरिया 11.5 सिएम स्क्वायर छ भने चाहिँ यो पनि मिल्यो हामीलाई। यही सेक्सन चुज गरे पनि भयो। अर्को 12को छ चुज गऱ्यो भने त बढी छ, यो पनि मिल्यो है। अब यहाँ 11.4 छ, 14 छ, 16 छ, बढी त स्वतः नै मिल्यो। अब हामी धेरै बढी नजाने हो भने नियर एबाउट इक्वल भ्यालुमा जानु पऱ्यो है। भनेपछि यहाँ त्यो अनुसार त्यसअनुसार जाने हो भने हामीले 11.4 सिएम स्क्वायर एरिया सबभन्दा बढी सुइटेबल भयो होइन। यो बाहेक पनि छन् यहाँ थुप्रै, जसो 11.7 छ, माथि भने जस्तै 11.5 छ। इक्वल केसमा जाने हो भने ठिक छ, यो 11.4 सिएम स्क्वायरवाला एङ्गल सेक्सन चुज गर्नु पर्यो। त्यो भनेको हेर 90 60 8 हो है। भनेपछि यो सेक्सन हामी चुज गर्छौँ। कसरी चुज गर्ने भन्ने त थाहा भयो नि है, केही छ यसमा? कसरी चुज गर्ने भन्ने कुराको लागि चाहिँ IS 808मा जानु पर्यो। त्यसमा कुन सेक्सनको लागि भनेको छ त्यो सेक्सनको एरिया कोलुममा जाने, जुन हामीले पर्सेन्टेज बढाएर जुन क्यालकुलेट गरेको एरिया छ त्यसभन्दा कममा नजाने गरी कुनै एउटा सेक्सन चुज गर्ने। अब केही एमएम स्क्वायरले कम भयो खासै फरक पर्दैन, बढीमा गयो भने त केही पनि फरक परेन, झनै सेफ आयो है। भनेपछि कतिको भयो यो?
सर यो 11.5 भयो भने?
हुन्छ हुन्छ, त्यही त भन्दैछु म, कममा चाहिँ नजाउँ, बढी छ भने केही प्रब्लम छैन हामीलाई। 11 12 13 14 19, अझ यहाँ तलतिर जाने हो भने त 200 बाई 150 बाई 10 लियो भने त 66 सिएम स्क्वायर भइसक्यो। अझ यहाँ अरू अरू हेर्दै जाने हो भने त हुन्छ होला है। त्यही भएर हामीलाई चाहिने एरियाभन्दा कममा नजाने, जुन हामीले पर्सेन्टेज इन्क्रिज गरी एरिया क्यालकुलेट गरेको छौँ नि त्यसभन्दा बढी चाहिँ नजाने है। भनेपछि कतिमा हामीले हेरेको है, 11.3 चाहिने हो भनेपछि 4मा गयौँ भनेपछि ल 90 60 8 mm भयो होइन। ल म ठिक छ, म उता उता जान्छु है, स्लाइड राख्छु म अर्को भनेपछि हो। भनेपछि अब यहाँ के हामीले के गर्नु पर्यो, ISA 90 by 60 by 8 mm width, gross area कति छ यसको width, gross area A equal to हाम्रो 11.4 सिएम स्क्वायर छ है। यति भयो, यो नलेखे पनि केही फरक छैन, तर मेन चाहिँ कुन सेक्सन चुज गर्ने हो भन्ने कुरा पछि त्यो चाहिँ भनेपछि यो हाम्रो भनेको कति भयो, यो एङ्गल सेक्सन 90 60 बाई 8 वाला भयो। भनेपछि अब यो चुज भइसकेपछि है, यो त कुन साइज अथवा कुन एङ्गल सेक्सन भन्ने फाइनल भइसकेपछि अब यसमा चाहिँ नेट एरिया चाहिँ कति हुन्छ त त्यो हेर्नु पऱ्यो। भनेपछि हामीलाई के चाहियो, अब A1 चाहियो है। A1 गर्दाखेरि के चाहियो, thickness into connected leg length minus thickness by 2 भनेको 4 भयो। अब मिनिमम सरी माइनस होल्सको एरिया चाहियो होइन, त्यो भनेपछि त्यहाँ डायमिटर चाहियो। भनेपछि त्यो सेक्सनमा कतिवटा रिबेट छ त्यति माइनस गर्नु पऱ्यो। भनेपछि हाम्रो यहाँ रिबेट डायमिटर 18 mm छ भने चाहिँ 19.5 चाहियो। यहाँबाट एरिया आउने भयो हो। मैले क्यालकुलेट गरेँ 532 mm स्क्वायर आयो। यही अनुसार गर्दाखेरि A2 पनि आउँछ हो। यसमा 8 अनकनेक्टेड लेग भनेको 60 भयो, माइनस थिकनेस बाई 2 भएपछि यहाँबाट पनि एउटा आयो है, 4 4 8 mm स्क्वायर आयो। अब यसपछि हामीलाई के चाहियो, कन्सट्यान्ट चाहियो। यो भनेको कुन हो, यसमा K1 को फर्मुला कोडमा पनि छ है त्यहाँ, 3A1 by
3A1 by 3 1 plus A2.
A1 plus A2 है। भनेपछि यहाँबाट एउटा कोफिसियन्ट आउँछ। अनि यसपछि हामीलाई चाहिने ए नेट, जुन हामीले हिजो ए नेट भनेर क्यालकुलेट गरेका छौँ, त्यो भनेको वास्तवमा एभाइलेबल हो। एभाइलेबल भनेपछि के छ, A1 plus K1 A2 भयो है। यहाँबाट स्ट्रेन्थ आउने भयो है। भनेपछि यदि यो ए नेट एभाइलेबल जुन छ यो माथि ए नेट रिक्वायर भन्दा बढी छ भने सेफ है। अथवा अब एरियाको टर्ममा बुझ्न गाह्रो छ भने हामी स्ट्रेन्थको टर्ममा पनि चेक गर्न सक्छौँ है। स्ट्रेन्थको टर्ममा चेक गर्ने हो भने हामी के हुनु पर्यो, 150 into A net, A net available यहाँबाट आउँछ। भनेपछि यो भयो। भनेपछि स्ट्रेन्थ चाहिँ लोडभन्दा बढी छ भने पनि सेफ भयो, अथवा ए नेट एभाइलेबल चाहिँ ए नेट रिक्वायरभन्दा बढी छ भने पनि सेफ भयो है। भयो। हेर त, भनेपछि यहाँ हेरौँ, म चाहिँ if A net AVI मात्र लेख्छु है, is greater than A net required safe or है, or strength greater than load छ भने पनि हामी सेफ छ। ठिक छ यहाँ?
सर।
हजुर,
A1 र A2 को फर्मुला नि लेख्दिनँ सर, म एब्सेन्ट भयो, त्यो फर्मुलै थाहा छैन।
त्यहाँ मैले स्लाइडै हालिदिएको छु नि, केही होइन है। त्यो भनेको थिकनेस इन्टु A1 हो भने A1 को फर्मुला भनेको thickness into connected leg length minus thickness by 2 minus rivet diameter है। यदि A2मा हो भने thickness into unconnected leg length minus थिकनेसको half.
बुझेन सर।
त्यहाँ टिम्समा मैले स्लाइड हालिदिएको छु, हेर न, मैले अस्ति हिजो क्लासभन्दा अगाडि नै राखेको छु, हेरेकै छैन होला।
हेर्नु त हेरिरहेको छु, फर्मुला चाहिँ भेटेन।
छ, त्यही छ। सिङ्गल एङ्गलको केसमा हेऱ्यो त, ल
देखेँ।
यो छ। Area of leg of an angle equal to thickness of angle into leg of length, length of leg minus half thickness minus whole diameter. भेट्यो? अब यसमा A1 हो भने कनेक्टेडको लेग लेन्थ राख्ने, A2 हो भने अनकनेक्टेडको राख्ने
sir.
सर, अनसेफ आयो त।
है। सेफ आउनै पर्छ, किनभने हामीले त चाहिने भन्दा 30% बढी एरिया भएको सेक्सन चुज भएको छ हाम्रो है। त्यही भएर प्रायः चाहिँ सेफ नै आउँछ। एकदमै थोरै पर्सेन्टेज मात्र इन्क्रिज भएको एरिया चुज गरेको छ भने त्यो अवस्थामा चाहिँ अनसेफ पनि आउन सक्छ।
सेफ नै आयो सर, 132 किलोन्युटन आयो।
सेफ आयो।
आउनै पर्ने हो।
के फाइदा छ?
यदि सेफ आएन भने त हाम्रो काम त डोरो भयो नि त। ल हजुर
Excuse me sir. Sir, त्यो एनएट रिक्वायर्डमा चाहिँ 866सँग कम्पेयर गर्ने हो।
हजुर हजुर,
एनएट रिक्वायर्डमा चाहिँ 866सँग कम्पेयर गर्ने हो।
ए नेट रिक्वायर्ड भनेको चाहिँ 866.7 भयो, जुन हामी फर्स्ट स्टेपमै क्यालकुलेट गर्छौँ।
एन
ए नेट एभाइलेबल भनेको चाहिँ जुन हाम्रो यो A1 plus K1 A2बाट आएको भ्यालु भयो। भनेपछि ए नेट
ए त्यो चाहिँ 881 आयो नि।
एभाइलेबल चाहिँ चाहिने भन्दा बढी नै हुनुपर्छ, रिक्वायर्ड भन्दा बढी नै आउनुपर्छ।
सर, एकछिन सर।
हजुर
हाम्रो ए एप्रोक्सिमेट छ नि 20% इन्क्रिज गरेर एकचोटि गरिदिनु न।
20%मा जाने?
हजुर, एकचोटि गरिदिनु न, त्यो मेरो यहाँ थोरै आयो जस्तो लाग्यो यसरी।
ल 20%मा जाने हो भने ल म त्यो अर्को इङबाट गर्छु, यो चाहिँ नमेटाउँ होइन, म अर्को इङ युज गर्छु है यसैमा। जस्तो अब यदि यसमा 1.2% लिने हो भने यो 866 पोइन्ट्सबाट आउने एरिया जति छ त्यही भयो होइन। अनि यो एरिया जुन छ योभन्दा बढी सरी कम नहुने गरी त्यहाँ एङ्गल सेक्सन चुज गर्ने, त्यो भन्नुको मतलब यही नै एङ्गल सेक्सन चुज गरे पनि त पायो नि है, किनभने हामीलाई त कम एरियामा पो जान मिलेन, हामीले त बढीमा त जान पाउँछौँ भनेपछि यही सेक्सन नै चुज गरे पनि प्रब्लम छैन। मात्र तिम्रो यहाँ भ्यालुमा मात्र फरक पर्ने हो क्या तिमीले यो।
20% इन्क्रिज गर्दाखेरि 10.4 सेन्टिमिटर स्क्वायर आयो।
हजुर
अनि त्यसपछि
ल ठिक छ, 10.4 cm square आयो होइन। अब यही अनुसारको एङ्गल सेक्सन चुज गर न त।
हजुर, अनि मैले त्यो बढाएर हल्का बढाएर गर्दाखेरि 10.5 एरियाको लिएको, अनि 70 into 45 into 10 वालाको एकचोटि हेरिदिनु न सर, त्यो
हुन्छ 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 हुन्छ। 70 into
45 into 10
45 into 10 होइन।
10।
अब यो अनुसार जाने हो भने सरी यसमा A1 भनेको अब के हुन्छ हेरौँ।
हजुर
A1 भनेको थिकनेस 10 हो, 10 अनि 70 माइनस 5 माइनस अनि डी भनेको हाम्रो 19.5 हो, यो भयो होइन। अनि यसमा A2 भनेको त अब 10 45 माइनस 5 मात्र त हो नि। तिम्रो जुन एङ्गल चुज गर्यो त्यही अनुसारको भ्यालु मात्र त राख्ने हो नि। A1 आउँछ, A2 आउँछ,
sir, A1 455 अनि A2 400।
ठिक छ।
अनि त्यसपछि त्यो गर्दाखेरि
K1 ल्याऊ, K1 भनेको 3A1 by 3A1 plus A2 भयो। K1 आइसकेपछि नेट एरिया एभाइलेबल निकाल, त्यो भनेको A1 plus K1 A2 भयो। भ्यालुमा मात्र त चेन्ज हुने हो नि त, प्रोसेसमा त केही पनि चेन्ज हुँदैन।
हुन्छ थोरै आयो भन्नु, ए नेट अभाइलेबल थोरै आयो क्या सर यसमा, एकचोटि चेक गरिदिनु,
अर्को केही छ प्रब्लम?
अनसेफ आउनु रहेछ, अनसेफ।
मैले गरेँ नमिलायो कि भनेर।
अनसेफै आयो।
होइन, ठिक छ। तिम्रो यो भने नि, तिम्रो यो जुन नेट एरिया जुन छ नि, यो त बढी नै भएको चुज गर्यो होइन, ठिक छ। अब यही अनुसारको यो चुज गरेको सेक्सन यही भइहाल्यो, यो सेक्सन अनुसारको A1 A2 भइहाल्यो। यही अनुसारको अब यो K1 पनि ल्याऊ अनि यो ए नेट पनि ल्याऊ। अब यही अनुसार सेफ छ भने त ठिक छ, भइहाल्यो। अनसेफ छ भने फेरि गर्ने के छ र, एक स्टेप त बढी हुन्छ नि है।
यस।
त्यही भएर यसमा चाहिँ थोरै थोरै पर्सेन्टेजको केसमा जाँदाखेरि कहिलेकाहीँ अनसेफ आउँछ त मैले भनेकै हो है। त्यही भएर कममा चाहिँ सकभर नगएकै राम्रो। एकदमै लाइट लोड छ भने मात्र, यो 5 किलोन्युटन 10 किलोन्युटन 15-20 को लागि छ भने त्यो अवस्थामा थोरै पर्सेन्टेजले पनि सेफ आउँछ। तर यो भनेको त 130 भनेको अलिक बढी नै लोड छ। ल अरू ल यसमा अर्को क्वेसन आएन भनेपछि ठिक छ। हामीले अब सेक्सन त यो लोडमा अथवा एरियामा सेफ पार्यौँ है। अब हाम्रो अर्को काम के हो भन्दाखेरि स्लेन्डरनेस रेसियो चेक गर्नु पर्यो। Check for slenderness ratio हाम्रो के छ, ल्याम्डा म्याक्समा चेक गर्नुपर्ने हुन्छ कोड अनुसार भनेपछि त्यो भनेको एल बाई are minimum छ है। हामीलाई दिइराखेको एल भनेको कति छ, 1.5 मिटर छ। अब हामीलाई चाहिने चाहिँ आर मिनिमम चाहियो है। यो आर मिनिमम चाहिँ अघि तिमीले जुन एङ्गल सेक्सन चुज गर्यो नि कोडमा, त्यही पेजमा जाऊ त। अब एकचोटि फेरि हेरौँ, कोड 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 यहाँ छ है। ल हेरौँ त, अघि मैले चुज गरेको भनेको कति 9068 है। भनेपछि यो जुन 68को भयो होइन। यो 90 60 68को हामीले यदि स्लेन्डरनेस रेसियोहरू, सरी, रेडियस अफ जाइरेसनहरू हेर्ने हो भने आरएक्स, आरवाई, आरयु, आरवाई भनेर दिएको छ है। आरएक्स र आरवाई चाहिँ अर्थोगोनल एक्सिसहरू भयो, आरयु आरवाई चाहिँ प्रिन्सिपल एक्सिसहरू पनि हुन सक्छन् यसमा है। तर सिङ्गल एङ्गलको केसमा चाहिँ यसरी चारवटा आरको भ्यालुहरू दिएको छ। यो चारवटा मध्ये चाहिँ मिनिमम र म्याक्सिमम चाहिने हो। यहाँ माथि कोडमै मिनिमम र म्याक्सिमम पनि दिइराखेको छ। हामीलाई चाहिने भनेको म्याक्सिमम, सरी, मिनिमम are चाहियो। आर मिनिमम भयो भने चाहिँ 90 68मा चाहिँ जाने हो भने यो हेरौँ, आरएक्स चाहिँ 2.84 छ, आरवाई 1.69 छ, आरयु भनेको म्याक्सिमम भनेको 3.04 छ, अनि आरवाई मिनिमम भनेको 1.28 छ है, 1.28 cm छ। ठिक छ। यो इन्डिभिजुअल एङ्गल सेक्सनको सबै प्रपर्टिजहरू यसमा दिइराखेको छ, सिएक्स, सिवाई है, एङ्गल, यो moment of inertia, radius of gyration, section मोडुलसहरू यसमा दिइराखेको छ। अहिलेलाई हामीलाई चाहिने भनेको मिनिमम रेडियस अफ जाइरेसन। त्यहाँ रेडियस अफ जाइरेसनको चारवटा भ्यालुहरू दिइराखेको छ, त्यसमध्येको मिनिमम चाहियो। त्यो भनेको मेरो 90 68को सेक्सनको लागि यो हेरौँ 1.28 छ, यहाँ 1.28 छ। अब त्यहाँ तिमीले कुन चाहिँ सेक्सन चुज गर्यो त्यस अनुसारकै आरवाईको आरभी हुन्छ है, आरभी भनेर दिएको छ माथि, त्यो भनेको मिनिमम रेडियस अफ जाइरेसन छ है। ल म यो उता स्लाइडमा जान्छु। त्यसो भनेको मेरो आर मिनिमम कति छ भनेदेखि 1.28 cm छ। भनेपछि हाम्रो ल्याम्डा म्याक्स भनेको कति भयो यो यसमा
150 by 1.2।
1.5 into 100 by 1.28 आयो है। यो भनेको कति आउँछ?
117 point, होइन सर, 117.18।
121 हो, 1 1 1, ठिक छ, 117.18 हो।
हजुर सर, 187।
यति आयो। भनेपछि यो भनेको हाम्रो टेबल 3.1 अनुसार चेक गर्ने हो भने लेस देन 180 छ होइन, भनेपछि यो हाम्रो ठिक छ। ओके ओके भनेपछि हामी हाम्रो काम चाहिँ सेक्सन चुज गर्ने काम चाहिँ सकियो। चुज गरेको सेक्सनको स्ट्रेन्थहरू पनि चेक गऱ्यौँ, स्लेन्डरनेस रेसियो पनि चेक गऱ्यौँ। अब यसपछिको काम भनेको इन कनेक्सन हो, इन कनेक्सनको डिजाइन है। अब यो प्रोसेस मात्र भन्छु, यसमा हामीले टूमा धेरै भइसकेकोले है। ल ठिक छ, यहाँ जानुभन्दा अगाडि योभन्दा अघिसम्मकोमा केही छ कसैको? 86 मात्र रहेछ आज। विनिता, लक्ष्मी, रोजिना, सुजित,
एरिया सेफ आएर,
हजुर
त्यो एरिया सेफ आएर सर।
ठिक छ। ईश्वर के छ प्रब्लम छ भने सोधौँ है।
कस्तो यस्तो यस्तो गरेको कस्तो खुसी भएको नि।
सेवा एरिया।
सर,
स्टेफ हजुर
त्यो 180 केमा कम्पेयर गर्नुभएको तपाईँले?
हजुर सानो छ एकदम साउन्ड।
ल्याम्डा म्याक्स होइन, 180 केसँग कम्पेयर गर्नुभएको भने?
180। अब यसमा यस्तो क्वेसनमा चाहिँ हामीलाई अर्थक्वेक लोड अथवा विन्ड लोड कन्सिडर गरेको छ कि छैन भन्ने केही पनि भनेको छैन है। त्यस हिसाबमा हामी भएको केस पनि एजुम गर्न सक्छौँ, नभएको केस पनि एजुम गर्न सक्छौँ। तर यहाँ हामीलाई मिनिमम भनेको 180 दिइराखेकोले त्यही केस अनुसार गएको। कतिपय अवस्थामा चाहिँ क्वेसनमै यो लोडमा चाहिँ यो लोडहरू भएको अथवा इन्क्लुड भएको भनेर पनि आइरहेको हुनसक्छ है।
अब केही पनि नभनेको अवस्थामा हामी 180सँग कम्पेयर गरे पनि पायो, 150सँग कम्पेयर गरे पनि पायो, 400सँग गरे पनि भयो। र यो तिनवटा भ्यालुमध्ये मिनिमम 180 छ। 180 भन्दा कम भएपछि त हामीलाई टेन्सन नै भएन नि है। ल, अब हामीले गर्ने भनेको इन कनेक्सन हो है। इन कनेक्सनको लागि हाम्रो यहाँ के हुन्छ भन्दाखेरि यो एउटा यो जुन हाम्रो एङ्गल छ, यो जुन यसरी जुन एङ्गल यहाँ गएको छ त्यो चाहिँ अब यहाँ कहीँ कुनै गसेट प्लेटमा जोइन भएको छ भन्ने हिसाबमा त जाने हो हामी होइन। भनेपछि अब यहाँनिर यो के के कति रिबेटहरू चाहिन्छ त्यो हेर्ने हो। यो भनेको एज डिस्टेन्स, यो पिच है, यो पिच, अनि फेरि एज डिस्टेन्स के के कति चाहिन्छ, नम्बर के के कति चाहिन्छ भनेर जाने हो। त्यसको लागि भनेको हामीलाई चाहिने रिबेट भ्यालु चाहियो। उसको लागि हामीलाई के के चाहियो, सियर स्ट्रेन्थ हो। यो गर तिमीहरू है, म यहाँ स्टेप्स मात्र लेख्छु। सियरिङ स्ट्रेन्थ चाहियो है, यसपछि बेरिङ स्ट्रेन्थ चाहियो, बेरिङ स्ट्रेन्थ चाहियो। यसपछि यहाँबाट रिबेट भ्यालु आउँछ होला है, यो रिबेट भ्यालु आउँछ। यसपछि हामीलाई नम्बर अफ रिबेट रिक्वायर भनेको रिबेट भ्यालु बाई लोड, लोड भनेको हाम्रो अहिले कति छ, 130 किलोन्युटन छ होइन, यो आउँछ। भनेपछि यहाँबाट हामीले होल नम्बरमा राख्नु पर्यो। मिनिमम कति छ हाम्रो, मिनिमम 2 है, 2 छ। यसपछि हाम्रो edge distance, minimum edge distance चाहियो, मिनिमम चाहियो है। यो भनेको हाम्रो कति हो, अनि पिच, पिच भनेको यसमा पनि मिनिमम चाहियो है। यो भनेको मिनिमम एज डिस्टेन्स भनेको 1.5 D लिन्छौँ, अनि हामी यो मिनिमम पिच डिस्टेन्स भनेको 2.5 D अथवा होल नम्बरमा 2D पनि लिन्छ, अनि यसमा होल नम्बरमा 3D पनि लिन्छ। यति लेखिसकेपछि एउटा फिगर चाहियो है, फिगर चाहिँ ड्र गर्ने। ल, यति काम त पहिला तिमीहरूले धेरै गरिसकेका छौ, त्यो चाहिँ गर है। अनि त्यो ड्रइङमा चाहिँ पिचको भ्यालु राख, एज डिस्टेन्सको भ्यालु राख, कुन एङ्गल हो त्यो राख, कति नम्बर अफ रिबेट कुन साइजको हो त्यो रेख, अनि गसेट प्लेट भनेको कुन हो, एङ्गल साइज भनेको कुन हो, त्यो चिजहरू पनि लेख, ठिक छ। ल, यो त भयो रिबेटेडको केसमा। अब हामीलाई चाहिने भनेको वेल्डेड केसमा जानु पर्यो।
सर त्यो बियरिङ स्ट्रेन्थ निकाल्दा लेन्थ लिएर निकाल्ने होइन?
बेरिङ स्ट्रेन्थमा लेन्थ किन चाहियो?
250 into P into T गर्नु। 250 पी बेसको बेसिसमा जाने होइन?
त्यो त अब कुन टाइप अफ रिबेट चुज गर्ने चुज गरेर पावर ड्रिभन सब रिबेटको बेसमा जाने,
क्वेसनमा ह्यान्ड ड्रिभन भनेछ।
ह्यान्ड ड्रिभन भनेको छ भने त्यही अनुसार जाने भयो। सेयरिङमा 80 हुने भयो अनि बेरिङमा चाहिँ 250 हुने भयो।
होइन, अनि त्यो बी इन्टु टी गर्दाखेरि 90 लिने कि 60 लिने?
त्यो थिकनेस हो कि 8 mm।
8 मात्र दिएको छ नि, हामीलाई त गसेट प्लेटको थिकनेस दिएको छैन नि। दुईटाको दिएको छ भने जुन चाहिँ मिनिमम छ त्यो लिने, नभए चाहिँ एउटाको मात्र थाहा छ भने जुन नोन छ त्यसको बेसमा जाने है। ल, म ब्याक जान्छु, म अब मेट्छु है। यो चाहिँ अब च्याप्टर 2मा मैले पहिला पनि भनेको थिएँ, यो यही कामहरू पछि 2 कम्तीमा 3, 4 र 9मा चाहिँ फेरि पनि आउँछ भनेर। यसलाई मेट्छु।
यो यी चिजहरू उस्तै हुने हो, भयो है। सेकेन्ड केसमा हेरौँ अब। ए ल भयो, ठिक छ।
सर, त्यो रिभेट भ्यालु निकाल्दाखेरि गिभन लोड लिने हो कि त्यो हामीले निकालेको स्ट्रेन्थ लिने?
होइन, गिभन लोड हो, हामीलाई त त्यति लोड बियर गर्न सक्ने चाहिएको हो कि। अब सेकेन्डमा जाउँ हामी, वेल्डेड है, फिलेट वेल्ड। अब यसमा यदि फिगर ड्र गर्ने हो भने हामीलाई यस्तो एउटा छ र यसमा एङ्गल सेक्सनको केसमा जाने हो भने यस्तो
अनि अघिकोमा त्यो एज डिस्टेन्स पिच भ्यालुहरू चाहिँदैन?
राख्ने, त्यो त तिमीले मिनिमम त चाहियो नि है। यहाँ एउटा वेल्डिङ हुन्छ, यहाँ एउटा यसरी वेल्डिङ हुन्छ। अब यसमा होल चाहिँ नबनाउने चाहिँदैन हामीलाई, वेल्डिङ हो नि होइन। यो पनि वेल्डिङ हो, यो पनि वेल्ड हो नि होइन, वेल्ड वेल्ड। ल त्यो त पहिला तिमीले च्याप्टर 2 मा त्यो धेरै गरिसकेको छ, त्यो छोडौँ है। ल यसमा हेरौँ है। अब सुरुमा हामीलाई चाहिने के हो भन्दाखेरि यसमा पनि ए नेट रिक्वायर नै चाहियो है, रिक्वायर नै चाहियो। यो भनेको हाम्रो 130 kilo newton by 150 newton per mm स्क्वायरकै केसमा जाने हो। यो भनेको हाम्रो कति आएको 866.7 mm स्क्वायर नै आएको है। अनि यसमा चाहिँ हामीले 20 to 30% increase गर्ने भनेको हो है। एप्रोक्सिमेट हामीलाई चाहिने भनेको अघि नकै केस जाउँ, 30% नै इन्क्रिज गरौँ। 866.7 गर्दाखेरि कति हाम्रो 1126 आएको हो, 7 mm स्क्वायर नै भयो है। अब यसपछि हामीले ल ठिक छ, यही अनुसार अघि नैकै सेक्सन चुज गरौँ, select ISA 90 by 60 by 8 mm नै चुज गरौँ, जसको ग्रस एरिया हाम्रो विथ ग्रस एरिया हाम्रो 11.4 cm square थियो होइन। यो भएपछि अब यो यसरी एङ्गल सेक्सन चुज भइसकेपछिको काम के थियो, नेट एरिया एभाइलेबल के कति छ भनेर हेर्ने। यसको लागि A1 चाहियो होइन। A1 को फर्मुला त्यही छ हाम्रो, थिकनेस इन्टु कनेक्टेड लेगको लेन्थ 60 अनि माइनस हाफ थिकनेस चाहियो। अब यसमा माइनस डायमिटर चाहिन्छ कि चाहिँदैन A1 मा?
चाहिँदैन।
चाहिँदैन सर।
फर्मुलामा त फेरि डी छ नि त होइन।
यो वेल्डेड
यहाँ डायमिटर
यो वेल्डिङ हो नि सर, होल छैन नि त।
ए यो चाहिँ फर्मुलामा भए पनि हाम्रो वेल्डिङमा होलहरू ड्रिल नगर्ने कारणले गर्दाखेरि त्यो होल डायमिटर माइनस गरिराख्नु परेन है। धेरै यसमा झुकिन्छ भनेको थिएँ, याद गर्ने, त्यहाँ कहाँनिर लेख्नुपर्ने लेखिराख, वेल्डिङमा होलको डायमिटर माइनस गर्नु परेन। त्यही अनुसार अब अनकनेक्टेड लेगको पनि थिकनेस इन्टु अनकनेक्टेड लेगको लेन्थ माइनस हाफ थिकनेस राख्ने, यहाँबाट A2 आयो। यसपछि K1 निकाल अनि ए नेट एभाइलेबल निकाल है। ए नेट निकालो। यो भनेको हाम्रो अघि नैकै फर्मुला युज गर्ने हो। अनि यसमा त्यो नेट एरिया कम्पेयर गरे पनि हुन्छ अथवा चाहिँ यो स्ट्रेन्थ कम्पेयर गर है, स्ट्रेन्थ कम्पेयर गरेर कुन इजी लाग्छ कुनै एउटा गरे पुग्छ। यदि एरियामा प्रब्लम छ भने मात्र स्ट्रेन्थमा जाँदा हुन्छ है। 150 into A net available है, यो भिआई मात्र राख्छु म, त्यो गरेँ। यदि बढी छ भने सेफ छ अनि कम छ भने अनसेफ हो। अनसेफ छ भने अर्को सेक्सन चुज गर्नु पऱ्यो, सेफ छ भने ठिक हो। यसपछिको काम भनेको हामीले स्लेन्डरनेस रेसियो हो, सेफ्टी what है। यहाँ सेफ छ भनेर त लेख्नु पऱ्यो नि, सेफ्टी चाहिँ चेक गर है, स्लेन्डरनेस रेसियो चेक भयो है। यसमा हाम्रो ल्याम्डा म्याक्स चाहिने हो, यो त अघि नै हुने भयो हो। हाम्रो 1.5 मिटर बाई 1.28 cm छ, यो चाहिँ हाम्रो लेस देन 180 नै आएको हो, यसमा चाहिँ प्रब्लम भयो है। ल हेर त, भयो।
सर त्यो एरियाबाट सेफ्टी चेक गरेपछि स्ट्रेन्थबाट नि पर्छ?
पर्दैन, पर्दैन। कन्फ्युज हुन्छ हुन सक्छ भने स्ट्रेन्थबाट चेक गरेको राम्रो, एरियामा कन्फ्युजन छैन भने परेन। अझ यसमा त उसबाट पनि चेक गर्न मिल्छ, स्ट्रेसबाट, जुन हाम्रो पर्मिसिबल स्ट्रेस 150 हो म्याक्सिमम्, 150 भन्दा कम मात्र स्ट्रेस आउँछ भने त्यो पनि सेफ हो है। एरियाबाट, स्ट्रेनबाट अथवा स्ट्रेसबाट चेक गर्न मिल्छ, त्यो तिनवटा मध्ये कुनै एउटामा बाट मात्र चेक गर्ने। कन्फ्युजन भएकोमा चाहिँ नगर, आफूलाई कन्फिडेन्ट भएकोमा मात्र गर्नु, क्लियरली थाहा भएकोमा मात्र गर्ने है। भयो। अब यसपछि चाहिँ हामीले च्याप्टर 2 को वेल्डिङमा गरेको चाहिँ इन कनेक्सन मात्र बाँकी,
सर यसमा लेन्थ अफ वेल्ड निकाल्नु पर्दैन?
त्यही बाँकी हो। अब भएको हो यहाँसम्म कोही बाँकी छ? छैन। त्यसो भए ल अब केही पनि एन्सर आवाज केही पनि नआउनु भनेको छैन भन्ने हिसाबमा भयो होइन। ल अब नेक्स्टमा जाउँ। म यो अघि नको भयो रिभिउको, ठिक छ है। हाम्रो अहिले के छ भन्दाखेरि अब मेम्बरको सेक्सन चाहिँ फाइनल भयो। अब त्यो सेक्सन जोइन गर्नको लागि के कति वेल्डिङ चाहिन्छ भनेर हामीले इन कनेक्सन चाहिँ गर्नु पर्यो। इन कनेक्सनको डिजाइन चाहिँ गर्नु पर्यो। यसमा हाम्रो अघि नै भन्छ एङ्गल सेक्सन छ एउटा, यो चाहिँ यसरी छ भएको है। यसको त अब बाँकी होला है। अब हाम्रो यहाँ कहीँसम्म चाहिँ गसेट प्लेट भयो होइन, यसरी एउटा गसेट प्लेट छ। अब हामीले यो त हामी वेल्डिङ गर्छौँ होइन, तर अब यहाँ के कति वेल्डिङ गर्ने, यहाँ के कति वेल्डिङ गर्ने त चाहियो हामीलाई होइन। हाम्रो यो फोर्स त जुन छ नि, फोर्स लोड भनेको हाम्रो कति 130 होइन, 130 किलोन्युटन त यहाँ अप्लाई भइराखेको छ भनेपछि अब यो केसको लागि चाहिँ हामी गर्नु पर्यो। यो भनेको ठ्याक्कै हामीले पहिला गरेको जुन केस छ नि त्यस्तै हुन गयो है। माथि एक्जियल कन्डिसन मिट गर्नको लागि टप एज र बटम एजमा के कति वेल्डिङ लेन्थ प्रोभाइड गर्ने यो त चाहिने होइन। यो x1 assume गर है, यो त हाम्रो कति छ 90 mm छ, अनि यहाँ कति राख्ने है x2 assume गर भनेपछि यहाँ हाम्रो यो कति अप्लाई भइरहेको छ 130 किलोन्युटन फोर्स चाहिँ अप्लाई भइराखेको छ। भनेपछि हामीलाई यो वेल्डिङ लेन्थ के कति चाहिन्छ त्यो चाहियो है। हाम्रो के छ पर्मिसिबल सियर स्ट्रेस हाम्रो कति छ, permissible shear stress of weld है, सियर स्ट्रेस अफ वेल्ड भनेको
108।
108 अथवा 110 न्युटन पर mm स्क्वायर होइन। अब यसपछि हामीलाई के चाहियो, साइज अफ वेल्ड चाहियो हो, साइज अफ वेल्ड चाहियो हो। यसमा हाम्रो के थियो, एस मिनिमम चाहियो पहिला, एस मिनिमम। अब हाम्रो एङ्गलको थिकनेस 8 mm छ भने मिनिमम हाम्रो 3 mm भयो।
3 mm। 3 mm।
अब यसपछि चाहिँ हाम्रो एस म्याक्समा जानु पर्यो हो। एस म्याक्सिमम केसमा हाम्रो दुईवटा छ, हेर यो जुन छ यो एज र यो एज हाम्रो राउन्ड छ होइन, अनि यो एज र अनि यहाँको जुन छ नि यहाँको यो यहाँ गर्ने हो भने यो त फ्ल्याट छ। भनेपछि हाम्रो राउन्ड केसमा पनि हेर्नु पर्यो, फ्ल्याट केसमा पनि हेर्नु पर्यो। यदि फ्ल्याट केसमा जाने हो भने लेस 1.5 लेससम्म जानु पर्यो होइन, यो भनेको 6.5 mm हो। यदि अब राउन्ड केसमा जाने हो भने एक्स म्याक्स भनेको 3/4 इन्टु 8 भयो, यो 6 mm भयो भने चाहिँ अब यो सबैलाई मिल्ने गरी एउटा बिचको भ्यालु अथवा मिनिमम म्याक्सिमम एउटा भ्यालु चुज गर चाहिँ मैले गरेँ। यो म म्याक्सिमम नै जाउँ, एडप एस इक्वल टु 6 mm को केसमा गएँ हो, यहीँ गरेको हो नि होइन। अनि यसपछि अब हामीलाई चाहिने भनेको इफेक्टिभ लेन्थ है, इफेक्टिभ लेन्थ अफ वेल्ड चाहियो। वेल्ड चाहियो भने इक्वेटिङ गर्ने हो खासमा, म चाहिँ यहाँ डाइरेक्ट लेख्दैछु। हाम्रो फोर्स भनेको 130 किलोन्युटन मात्र छ होइन, अनि यसमा 108 इन्टु एल यही भइहाल्यो इन्टु 0.7 इन्टु एस भनेको 6 mm छ। यहाँबाट एउटा लेन्थ आउँछ हो, यहाँ आउँछ नि होइन। अब यो लेन्थलाई चाहिँ हामीले डिस्ट्रिब्युट गर्ने हो। लेन्थ कति 280 चान्चुन आएको हो, 281 समथिङ आएको छ, 281 mm। अब पोइन्ट पछिको हेर है, त्यहाँ मिलाऊ ल। त्यसो भए जति भयो नि यसलाई कति 290 त 85 त चाहियो, ल 300 नै राखौँ अहिलेलाई सपोज है, त्यो भनौँ। अब यति वेल्डिङ लेन्थलाई चाहिँ अब यो माथि टप एजमा कति राख्ने, बटम एजमा कति राख्ने त्यो चाहिँ डिसाइड गर्नु पऱ्यो। यो एजमा लेफ्ट एजमा त 90 भयो है। ब्याकग्राउन्ड साउन्ड आइराखेको छ, एकचोटि अफ गरौँ है, यहाँ मैले गरिराख्नु नपरोस् हो। भनेपछि यसको लागि हामीले मोमेन्ट लिने भनेका थियौँ टप एज अथवा बटम एजको एबभमा होइन। त्योभन्दा अगाडि हामीले के लेखेको भनेको जस्तो x1 90 x2 भयो भने चाहिँ यो चाहिँ यहाँबाट म F1 राख्छु है, यो मैले यो F2 बनाउँ यसलाई, यो चाहिँ F3 भयो बटम एजमा, यो चाहिँ F भयो होइन। भनेपछि अब F1 भनेको strength of x1 length कति हुने भयो भन्दाखेरि 108 इन्टु x1 into यो 4.2 हो टी भनेको है। F2 भनेको त्यही अनुसार 108 इन्टु 90 इन्टु 4.2 भयो, त्यही अनुसार F3 भनेको 108 इन्टु x2 into 4.2 भयो हो। अब moment at the rate top edge अथवा बटम एज लिउँ, म चाहिँ यहाँ टप एजमै लिँदैछु है, टप एजमा हो, टप एज। अब मोमेन्टको लागि हामीलाई के चाहिने हुन्छ, यसको सिजी कहाँ छ भनेर हेर्नुपर्ने हुन्छ नि होइन। सिजी हो जुन यो एङ्गल छ, यो एङ्गल सेक्सनको, यो एङ्गलको सेक्सनको सरी यो सिजी है, सिजी यहाँ छ भने यो एक्स है, यो एक्स हुन्छ नि, यो वाइ हुन्छ भनेपछि यो सिएक्स यो हुन्छ, यो चाहिँ सिवाई चाहियो हो। हाम्रो अहिले 90 पतिबाट छ भने हामीलाई सिएक्सको भ्यालु चाहियो होइन। भनेपछि यो जुन छ हाम्रो त यसरी यहाँ भएको हुन्छ, भनेपछि हामीलाई यो भ्यालु भनेको सिएक्स भ्यालु चाहियो। यो कहाँबाट आउँछ फेरि, कहाँबाट आउँछ रे?
Table IS code 808।
अघि यो जुन 90 68 अर्थात् जुन सेक्सन तिमीले चुज गरेको छ त्यही पेजमा हेर, त्यही रोमा हेर, त्यहाँनिर दिइराखेको हुन्छ। यो भनेको 29.6 mm छ भने 90 माइनस 29.6 गर्दाखेरि हाम्रो
2.96 cm sir.
हजुर
2.96 cm।
ठिक छ, यो मैले एमएममा राखेँ नि त, यो भ्यालु राखेपछि अब हामीलाई चाहिने भनेको त्यो टप एजको एबाउटमा मोमेन्ट चाहियो भनेपछि यो हाम्रो के छ F1 into 0 भयो होइन। अब F2 भनेको 90 mm को भयो, यसको सिजी ठ्याक्क हाफमा पर्छ भने त्यो सिजीबाट टप एजसम्मको डिस्टेन्स भनेको 45 mm भयो, प्लस अनि F3 भनेको बटम एजको स्ट्रेन भयो इन्टु त्यहाँबाट टप एजसम्मको डिस्टेन्स भनेको 90 छ इन्टु अनि टोटल फोर्स भनेको 130 छ हो, 130 इन्टु 10 the power 3 भयो होइन। उसमा जाँदाखेरि न्युटनमा जाँदाखेरि अनि त्यो सिजीबाट टप एजसम्मको डिस्टेन्स भनेको 60.4 भयो भनेपछि यहाँबाट अब F1 0 छ भने चाहिँ X2 आउने भयो भनेपछि अनि X1 भनेको 300 माइनस 90 माइनस X2 गऱ्यो भने हाम्रो X1 को भ्यालु पनि आयो। यसरी चाहिँ गर्ने हो भनेर हामीले च्याप्टर 2 मा गरिसकेका छौँ हो। त्यही भएर च्याप्टर 2 को पार्ट चाहिँ बिर्सिनु भएन है। यहाँ मैले ल्याङ्ग्वेज फर्ममा मैले गरिनँ है, यो धेरै जिगज्याग हुन्छ भनेर है, क्लियर नहोला भनेर। ल्याङ्ग्वेज चाहिँ तिमीहरू च्याप्टर 2 को त्यो नोट्सहरू हेरेर मिलाएर लेख, बुकहरू पनि हेर। यो त जस्ट मैले प्रोसेस मात्र भनेको छु, यसको डिटेल काम हामीले अगाडि पनि गरिसकेको भएकोले र यसमा चाहिँ के कस्ता ट्विस्टहरू पनि आउन सक्छ भनेर त्यहाँ हेरिसकेको भएकोले म यसमा थप नगएको मात्र हो है त। यसपछिको क्लास, यसपछि क्लास छ कि छैन, हुन्छ कि हुँदैन, के छ क्लास त?
फाउन्डेसनको छ।
हुन्छ होला सर।
फाउन्डेसनको हुन्छ अरे, ए ल हुन्छ। अब एउटा गरौँ अनि त्यसपछि म छोडौँ। ल यहाँसम्मको केही छ प्रब्लमहरू? प्रब्लम छैन भन्ने जस्तो कुरो भयो है। त्यसो एउटा हेरौँ, अर्को क्लास हुन्छ भने एउटा छोड्नु हेरौँ। ल म नेक्स्टमा जाँदैछु है। नेक्स्ट हेरौँ, design a tension member consisting of two unequal angles. चाहिँ यसमा चाहिँ अनइक्वल एङ्गल नै चुज गर्ने भनेर फिक्स दियो है। अनि अर्को यसमा के भनेको छ भन्दाखेरि हेरौँ, टेन्सन मेम्बर भनेकै छ कन्सिस्टिङ टु अनइक्वल एङ्गल्स है। यो अनइक्वल नै भनेको छ हामीले, यसमा चाहिँ इक्वल चुज गरेर भएन, अनइक्वल नै चुज गर्नु पर्यो है। अब यो टु एङ्गल्समा पनि कस्तो केस हो भनेर हेर्दाखेरि अन बोथ साइड भनेको छ है, बोथ साइड भनेको छ भनेपछि यसअनुसार हाम्रो एउटा फिगर ड्र गर्ने हो भने बोथ साइड भनेपछि हाम्रो के भयो, गसेट प्लेटको इच साइडको केसवाला भयो होइन। यसरी गसेट प्लेट छ भने हाम्रो चाहिँ यसरी यतापट्टि पनि यतापट्टि पनि यसरी भएको केस हो र कम्तीमा एउटा रिबेट त हामीले राख्नै पर्यो बिचको गसेट प्लेट होइन। भनेपछि यो दुईवटा अनइक्वल एङ्गल सेक्सन यो भयो, यो भनेको गसेट प्लेट भयो, गसेट प्लेट हो, यो चाहिँ अनइक्वल एङ्गल्स भयो, एङ्गल्स भयो होइन। अनि यसमा गसेट प्लेटको थिकनेस 10 mm दिएको छ, युजिङ 20 mm को भयो यो, यसको डी चाहिँ 20 mm भयो है। रिबेट चाहिँ कुन टाइप भनेर दिएको छैन, हामीले आफैले चुज गर्नु पऱ्यो, नभनेको अवस्थामा पिडिएसमै जाउँ भनेको थिएँ। र लोड भनेको 250 भनेपछि हामीलाई लोड 250 किलोन्युटन दिएको भयो। भनेपछि स्टार्ट गरौँ। फर्स्ट स्टेपमा के हो, ए नेट रिक्वायर्ड है, रिक्वायर्ड चुज गरौँ। यो भनेको 250 बाई 150 गर्दा है, यहाँबाट त एरिया आउँछ है, एरिया आउँछ। यो भनेको कति 1500 mm स्क्वायर जति आउँछ होला भनेको यो त दुईवटा एङ्गल्सको भयो नि है। याद गरौँ यसमा यो डबल एङ्गल्सहरू आउँदाखेरि झुकिने भनेको यो जुन ए नेट गरेका छौँ यो फोर्स अनुसार गएकोले यो त दुईवटाको हो, तर हामीले कोडमा हेर्ने एङ्गल्सहरू भनेको त एउटा मात्र हो, त्यहाँ दिइराखेका भ्यालुजहरू प्रपर्टिज भनेको त वान मात्र हो, अथवा एरिया पनि वानकै दिइराखेको हुन्छ। भनेपछि यसअनुसार जाने हो भने एउटाको मात्र एरिया हेर्नु पऱ्यो होइन, एरिया अफ अ सेक्सन हेर्नु पऱ्यो नि होइन, सेक्सन हेर्नु पऱ्यो भने चाहिँ यो 750 भयो मिनिमम चाहिने है। तर चेक गर्दाखेरि त हामी टोटलमा हेर्छौँ, सेक्सन चुज गर्नको लागि त चाहियो। अब यसमा एप्रोक्सिमेट अनुसार जाने हो भने, एप्रोक्सिमेट हिसाबमा जाने हो भने अब यो टोटलमा इन्क्रिज गरेर हाफ गरे पनि हुन्छ, सिङ्गलमा यो इन्क्रिज गरेर हेरे पनि भयो है। आखिरमा कुरो त्यही नै हो। भनेपछि ल मैले
सर त्यो 1500 mm स्क्वायर आउँछ र?
चेक गर न
1666 आउँछ।
कति मैले चेक गर त भनेकै छु नि, यहाँ मसँग अगाडि क्यालकुलेटर छैन नि, म त एराउन्ड मात्र हेर्छु कि।
1666 आउँछ सर। 666.67।
1666 ल अथवा 67 नै राखौँ ल, यही अनुसार यहाँको पनि भ्यालु चुज गरौँ है। भनेपछि यो कति आउँछ त अब 8 8 8 हो,
833.333।
833.33। ल अब यसमा चाहिँ अब तिमीहरू कति बढाउने, 20%, 25%, 40% के कति बढाउने हो बढाउनु। ल अहिलेलाई चाहिँ हामी 20% मात्र बढाउन त ठिक छ है, बढाउँ 133.33 गरौँ। यहाँबाट एउटा भ्यालु राखौँ है, 20 to 40 भनेको छ, यसभित्र पर्ने गरे पनि बढाउन सक्छौँ, योभन्दा कम अथवा बढीमा पनि जान सक्छौँ। तर याद गर्नुपर्ने फेल आउँछ भने हामी फेरि अर्को ठुलो एरिया भएको सेक्सन चुज गर्नुपर्ने हुन्छ। आयो
1000 आयो सर।
1000 ठ्याक्कै हो
999.9999, त्यसलाई 1000।
चुज गर है।
ठ्याक्कै हो।
अब चाहिँ यो ठ्याक्कै आउँछ भने अब हामीले यो एरियाभन्दा कम नहुने गरी कुनै एङ्गल सेक्सनहरू चुज गर्नु पर्यो। सेलेक्ट टु एङ्गल्स है, टु एङ्गल्समा जानु पर्यो, किनभने हामीलाई त टु अनइक्वल एङ्गल सेक्सन भएको मेम्बर बनाउनु छ। हामीले त यो भनेको त कोड हेर्नको लागि मात्र यो क्यालकुलेट गरेको भ्यालु, एक्चुअलमा त हामीले चाहिने भ्यालु त योसम्म गर्ने हो है। केही भनेको हो, कसले हो?
सर त्यो अनइक्वल एङ्गल्स भनेपछि त एरिया ठ्याक्क हाफ हाफ हुन्छ र।
हजुर हजुर, कस्तो नबुझेको?
अनइक्वल यहाँ हेर, हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि यो एउटा मेम्बरमा चाहिँ दुईवटा अनइक्वल एङ्गल सेक्सन युज भएको छ भनेको छ है। भनेपछि त्यो बोथ साइड गसेट प्लेटको दुवै साइड है। भनेको यो जुन हामीले फोर्स बाई स्ट्रेस गरेर आएको एरिया भनेको यो एङ्गल र यो एङ्गल दुईवटा एङ्गल्सको भयो है। भनेपछि अब हामीले यस अनुसार एङ्गल त चुज गर्नु पर्यो। एङ्गल चुज गर्नको लागि त एउटा एङ्गलको एरिया कति छ भनेर हेर्नु पर्यो नि, किनभने यो कोडमा दिइराखेको भ्यालुजहरू भनेको एउटा एङ्गलको लागि मात्र दिएको हुन्छ, डबलको लागि होइन। भनेपछि अब हामीले कति एरिया भएको एङ्गल्सहरू चुज गर्ने कोडमा त भन्दाखेरि यो त हामीले थाहा हुनु पर्यो नि है। त्यही भएर यो भनेको दुईवटा एङ्गलको लागि चाहिने टोटल नेट एरिया भयो। अब हामीले कोडमा एङ्गल सेक्सन चुज गर्नको लागि त एउटाको बेसमा जाने हो, त्यही भएर यसको हाफ यो गर्यो है। यो त अझै पनि हामीले पर्सेन्टेज त इन्क्रिज गरेको छैन, बढी एरियामा त गएका छैनन्, त्यही भएर यो 20 to 40% मैले बढी चुज गरेर 1000 mm स्क्वायरमा जाने भनेको। अब यस अनुसार चाहिँ यति एरिया अथवा योभन्दा बढी भएको दुईवटा एङ्गल सेक्सन चुज गर्नु पर्यो। ठिक छ, डाउट हुनु भएन है। हामीलाई चाहिँ कोड अनुसार एङ्गल सेक्सन चुज गर्नको लागि एउटा एङ्गलको एरिया चाहियो है। अनि त्यस्ता एङ्गल चाहिँ हामीलाई दुईवटा चाहिएको हो कि कोडमा त्यो एङ्गल सेक्सन थाहा पाउनको लागि चाहिँ एउटा चाहियो, तर हामीलाई त्यस्तो एङ्गल चाहिँ दुईवटा चाहिने हुन्छ है। भनेपछि हामीलाई 1000 mm स्क्वायर भनेको 10 cm square भएको चाहियो है। अब एकचोटि उता कोडमा जाउँ त, अब होइन कोड
स्क्रिन सर, स्क्रिन सेयर बन्द भयो।
यहाँ मैले पिडिएफवाला कोड राख्नु पऱ्यो नि त है। अब हेरौँ है, हामीलाई यता हेर्नुपर्ने भनेको हेरौँ, यो 10 mm सरी 10 cm square भएको चाहियो, कम्तीमा पनि 10 cm square अथवा त्योभन्दा बढी भएको चाहियो। अनइक्वल एङ्गल है, यसमा पनि इक्वल हुनु भएन। हेर्नु यो अनइक्वल छ है, अनइक्वल एङ्गलमा गएँ। यसपछि मैले कोलुम 3मा गएँ, 10 cm square है, कम्तीमा 10 cm square भएको चाहियो है। 10 cm भनेपछि यो 10 cm स्क्वायरमा हेर 10.5 छ, 70 45 10 भनेको 10.5 होइन। यहाँ 11.5 यो चुज गरे पनि ठिक भयो, 12मा गए पनि ठिक भयो है। बढीमा गएपछि त केही प्रब्लमै भएर, अथवा चाहिँ यो हाम्रो 175 इन्टु 5मा गए पनि भयो, जसको एरिया भनेको 10.1 छ है। यसरी थुप्रै सेक्सनहरू हुन सक्छन्, यसमध्ये कुनै एउटा चुज गर्ने है। ल म यहाँ फर्स्टकै चुज गर्दैछु, यो भनेको 70 बाई 45 बाई 10मा जाउँ है। 70 45 10 को एरिया भनेको 10.5 cm square छ है। 70 45 10मा जान्छु है। म स्क्रिन सेयर अफ गरेँ, त्यहाँ आफ्नो हेरौँ है। भनेपछि अब हेरौँ, मैले चाहिँ दुईवटा एङ्गल कति 75 है, 75 बाई 45 बाई 10 mm वाला दुईवटा एङ्गल सेक्सन चुज गरेँ।
सर 70 हो, 70।
70 कि 75
70।
इक्वल टु कति छ, 10.5 होइन, 10.5 cm square हो। भनेपछि अब चाहिँ यति भइसकेपछि अब हामीलाई के चाहियो, नेट एरिया चाहियो नि होइन, नेट एरिया एभाइलेबल चाहियो, नेट एरिया एभाइलेबल चाहियो। ल यो गसेट प्लेटको बोथ साइडमै एङ्गल्सहरू छन् भने त्यसको नेट एरियाको फर्मुला के छ हाम्रो, याद छ?
5 by.
Gross area हो नि होइन, Gross area minus area of holes हो। अब हेरौँ है, हाम्रो एउटा एङ्गलको ग्रस एरिया कति छ भन्दाखेरि 1050 mm स्क्वायर छ। अनि त्यो एउटा एङ्गल सेक्सनमा कतिवटा होल छ भने वान होल मात्र हो है, वान होल मात्र हो। त्यसो हो भने डी इन्टु टी मात्र हो, 21.5 इन्टु 10 मात्र भयो। तर यस्तो एङ्गल त हाम्रो दुईवटा छ नि है, त्यही भएर यहाँ 2 टाइम्स गर्नु पर्यो, अनि मात्र त्यो मेम्बरको अथवा दुईवटा एङ्गल सेक्सनको टोटल नेट एरिया एभाइलेबल आउँछ है। यो 2 चाहिँ हुनु पर्यो किनभने हाम्रो दुईवटा छ, यो एउटा एङ्गल सेक्सन हो, यो एउटा एङ्गल सेक्सन हो। एउटा एङ्गल सेक्सनको ग्रस एरिया भनेको 10.5 छ है। ल यसअनुसार एकचोटि भ्यालु चेक गरौँ त
सर।
है। यो एरिया आउँछ। यदि यो net area available, net area required है, नेट एरिया रिक्वायर्ड जुन छ योभन्दा बढी छ भने हामी सेफ, अथवा चाहिँ स्ट्रेन्थको टर्ममा गए पनि हुनुहुन्छ। स्ट्रेन्थ अफ मेम्बर हो नि त होइन, यो मेम्बर इक्वल टु 150 इन्टु अनि यो एरिया भयो, यो एरिया भयो। यसमा चाहिँ सेफ्टी के हुन्छ
सर, त्यो हामीले नेट एरिया एभाइलेबलमा होइन सर, त्यो एरिया अफ होल्स भनेछ नि 21.5 इन्टु 10 गर्नुभएको छ नि, त्यसमा त हामीले अब एउटा नम्बर अफ होल्स भयो नि होइन सर, तर अब त्यसमा दुईवटा तिनवटा पनि त हुनसक्छ नि, त्यो हामीले त्यो खोजे
हजुर? यो हो भने यहाँ इन्टु जस्तो एन इन्टु गर्ने,
त्यो त अनि त्यो एन हामीले खोजेको छैन नि सर, त्यो त अनि।
त्यही त। यदि जस्तो आउँछ पछि यदि क्वेसनमै एउटा सेक्सनमा इच सेक्सनमा 2 रिबेट्स अथवा 3 रिबेट्स अथवा एन रिबेट्स भनेको छ भने त्यही अनुसारको यसरी एन राख्नु पर्यो होइन। केही पनि भनेको छैन भने कम्तीमा 1 रिबेट त हुने भयो नि होइन। त्यही भएकोले यो मिनिमम हालेको हो कि, मिनिमम भनेको छ भने त त्यही अनुसार भयो भनेपछि यो यति भनेको 1 एङ्गल भयो, अनि टु टाइम्स गरेपछि दुईटाको भयो, दुईटा एङ्गलको भयो है। केही पनि नभनेको अवस्थामा मिनिमम 1 त चाहियो नि। यदि क्वेसनले नै अथवा कन्डिसनमै दुईटा अथवा तिनवटा अथवा चारवटा एउटा एङ्गलको इच सेक्सनमा दुई तिनवटा रिबेट यसरी आउँछ भने जति भनेको छ त्यही अनुसार जानु पर्यो है। तर यहाँ चाहिँ हामीलाई भनेको छैन, त्यही भएर मिनिमम हामीले 1 मात्र राखेको, इच एङ्गल सेक्सनमा 1 रिबेट मात्र राखेको। ल अब सेफ आउँछ भने ठिक छ, हामी अगाडि बढ्छौँ। अनसेफ आएको छ भने फेरि हामीले यो यति एरिया भएको भन्दा
सेफ आउँछ सर, सेफ आउँछ।
सेफ आयो सर।
सेफ आयो। र ठिक छ, यहाँ जितेन सरको क्लास हुने हुने बेला भइसक्यो है, उहाँ इन्टर भइसकेको छ। हामी 5 मिनट टाइम लिन्छौँ, अब इन कनेक्सन मात्र बाँकी छ है। ल यो भइसकेपछि अब यसमा हेरौँ, हामीलाई यो क्वेसनमा लेन्थ दिएको छैन, लेन्थ नदिएपछि हामीले स्लेन्डरनेस रेसियो चेक गर्न मिलेन होइन, किनभने लेन्थ नै छैन भने चाहिँ त्यो चेक गर्न मिलेन। हाम्रो ल्याम्डा म्याक्स भनेको लागि त के छ, ल्याम्डा म्याक्सको लागि एल बाई are minimum चाहियो। एल लेन्थ नै थाहा छैन भनेपछि यो हाम्रो परेन, तर लेन्थ गिभन छ भने हामीले यो स्लेन्डरनेस रेसियो पनि चेक गर्नुपर्छ है। अब यसपछिको काम भनेको हाम्रो इन कनेक्सन जोइन्टको लागि जानु पर्यो हो, जोइन्टको लागि जानु पर्यो। यसमा पहिला चाहिँ रिभेट भ्यालु थाहा पाउनु पर्यो हो। पहिला चाहिँ के त shear strength of a rivet चाहियो। ल भन त, यसमा सियर स्ट्रेन्थमा चाहिँ सिङ्गल सियर हुन्छ कि डबल सियर हुन्छ?
Double share.
Single share कि डबल सियर
Double sir.
Double share जस्तो लाग्छ सर।
है?
एउटा रिबेटको लागि हेर्ने हो भने त्यहाँ दुईवटा प्लेन क्रिएट इन्टरफेस छ, त्यही भएर डबल सेयर हुन्छ। यो चाहिँ नबिर्सिने। Pi d square by 4 यहाँबाट एउटा भ्यालु आउँछ है। 300 इन्टु d into T भनेको हाम्रो 10 भयो है। यहाँबाट रिबेट भ्यालु निकाल्यो। त्यसपछि नम्बर अफ रिबेट चाहियो हो। नम्बर अफ रिबेट्स भनेको हाम्रो लोड भनेको कति छ, 250 हो। 250 किलोन्युटन भयो, डिभाइडेड बाई रिबेट भ्यालु गरेर यहाँ चाहियो। मिनिमम हाम्रो कति हुन्छ, मिनिमम दुईवटा चाहियो। दुईवटाभन्दा बढी आउँछ भने त्यही अनुसार राखौँ, नभए चाहिँ हाम्रो मिनिमम दुईवटा चाहियो। त्यसपछि हाम्रो ई मिनिमम चाहियो हो, अनि पिच मिनिमम चाहियो हो। यति गरिसकेपछि हामीले एउटा ड्रइङ गर्नु पर्यो, ड्रइङ गर्नु पर्यो। हो के कति रिबेटहरू आउँछ त्यही अनुसार राखौँ। यो एज डिस्टेन्सको भ्यालु राख, पिचको भ्यालुहरू राख, एज डिस्टेन्स राख। यो भनेको
आरबी बाई लोड होइन, नम्बर अफ रिभेट।
हजुर आरबी बाई लोड कहाँ भन्नु, नम्बर अफ उस रिबेटको लागि यो
अगाडि त आरबी बाई लोड गराउनु भएको थियो।
245 बाई 10 भयो होइन, 2L। अब यो गसेट प्लेट कति एमएमको हो, हाम्रो 10 एमएमको हो। अनि यो नम्बर अफ रिबेट चाहिँ कतिवटा हो, सपोज यो छ भने 4 नम्बर्स, अनि हाम्रो 20 mm डायमिटर भनेर लेख है। यसरी हाम्रो फिगर कम्प्लिट गर्ने है। यतिको लागि त प्रब्लम नहोला नि।
सर सर त्यो रिबेट चाहिँ लेन्थमा कता राख्ने भनेर त्यो चाहिँ चाहिँदैन।
हजुर, कस्तो लेन्थमा भन्नाले?
लेन्थमा त्यो हाम्रो अहिले 90 cm 90 mmको त्यो आइएसएको त्यो छ नि एङ्गल छ नि सर हाम्रो होइन, त्यो कता तलमाथि कता राख्ने भनेर त्यो चाहिँ इम्पोर्टेन्ट
हो हो, यो त जुन अघि तिमीले एरिया क्यालकुलेट गर्दाखेरि कुन लेन्थतिर राखेको छ त्यही अनुसार जानु पर्यो नि होइन?
भन्छ। त्यो त्यही त त्यता चाहिँ कता तलमाथि कति राख्ने भनेर डिस्टेन्स
होइन, यो गसेट प्लेटसँग एट्याच भएको जुन लेग छ त्यसमा राख्ने हो।
मैले भन्नु खोजेको सर, त्यो डिस्टेन्स हो क्या सर, तल सपोज माथिदेखि कति डिस्टेन्स या तलदेखि कति डिस्टेन्स
ए यो रिबेट, ल यो त तिमीले भनिराख्नै परेन, यो सिजीमा पर्छ भन्ने कुरा त थाहा हुनु पर्यो नि।
त्यो सिजीमै राखिदिने हो भनेर त्यहाँ सिजी हाम्रो त्यसबाट हेरेरै त्यसमा राखिदिने हो डाइरेक्ट।
हो, यो चाहिँ अब हामीले एक्जेल भएको केसमा जहाँ ड्र गरे पनि त्यो सिजीमै हुनुपर्छ भन्ने हिसाब हो एक्चुअल केसमा है। अब हामीले ड्र गर्दाखेरि विथको बिचमा ड्र गर्ने मात्र हो, तर हुनुपर्ने चाहिँ सिजीको लाइनमा हो, नभए त एक्चुअल केस त भएन नि। यो एक्चुअली लोडेड टेन्सन मेम्बर नहुने भयो नि त है। हामीले ड्र गर्दाखेरि केही तल केही माथि पर्ने हो, तर एजुम्सन चाहिँ हामीले ड्र गरेको लाइन चाहिँ सिजीको लाइन हो। अरू केही छ? केही बाँकी छ यसमा? केही छैन भने म इन्ड गरौँ है त, अनि हामी बाँकी केसहरू अर्को क्लासमा हेरौँ ल।
एन्ड नगरौँ सर,
किन
जितेन सरले जोइन गर्नुहुन्छ नि सिधै।
यहाँ मेरो पछि अनि भिडियोहरू हेर्दाखेरि त कम्बाइनले आउँछ नि त।
ए रेकर्डिङ एन्ड गरिदिनु न, रेकर्डिङ चाहिँ एन्ड गरिदिनु।
हुन्छ हुन्छ हुन्छ।